हामीले जब वचन पढ्दछौँ तब हाम्रो जीवनमा पनि विश्वास आउँदछ। विश्वासको तेल हामी थपिरहेको हुन्छौँ, थपिरहेको हुन्छौँ, अनि हामी बल्न सक्छौँ, हामी चम्किन सक्छौँ, ज्योति भएर हिँड्न सक्छौँ। तपाईँ रोगमा हुनुहुन्छ भने तपाईँले विश्वासको तेल थप्नुहोस् ताकि त्यो रोग हटोस्, होइन? तपाईँ पापमा बढ्दै हुनुहुन्छ भने धार्मिकताको तेल थप्नुहोस् अथवा विश्वासको तेल थप्नुहोस् ताकि तपाईँले पापलाई घृणा गर्न सक्नुभएको होस्, होइन? तपाईँको रोगबाट छुटकारा हुन, पापबाट छुटकारा हुन, समस्याबाट छुटकारा हुन, हरेक कुराबाट छुटकारा हुनको लागि हामीलाई विश्वास चाहिन्छ। परमेश्वरको राज्य चाहिँ यस्तो हो जहाँ चाहिँ विश्वास बिना कहिले काम हुँदैन, होइन? आउनुहुन्छ परमेश्वर हेर्नलाई, यसो हेर्नुहुन्छ विश्वास छ कि छैन, छ भने चाहिँ निको पार्न सक्नुहुन्छ, होइन? विश्वास बिना उहाँले निको पार्न पनि सक्नुहुन्न, आश्चर्यको काम पनि गर्न सक्नुहुन्न। दुष्ट आत्माबाट छुटकारा हुनलाई हामीलाई पनि विश्वास चाहिन्छ। हरेक कुराबाट छुटकारा हुनुको लागि हामीलाई विश्वास चाहिन्छ। त्यसैले हामी विश्वासलाई खुवाइराख्नुपर्छ अनि विश्वासलाई जोगाइराख्नुपर्छ। आमेन। आजको मेरो वचनको टपिक छ फिड your faith अथवा आफ्नो विश्वासलाई खुवाउनुहोस् भन्ने विषयमा छ है त। विश्वासलाई खुवाउनुहोस्। हामी सबैले भन्नु त, म मेरो विश्वासलाई खुवाउँछु, म मेरो विश्वासलाई अझै बढी खुवाउँछु। विश्वास चाहिँ स्वर्गको राज्यको एकदम मुख्य हतियार हो। हामी अनुग्रहबाट विश्वासद्वारा उद्धार भयो है त। अनुग्रह उहाँले गर्नुभयो, अनुग्रह उहाँको पार्ट हो भने विश्वास चाहिँ आज हाम्रो पार्ट हो। त्यसैले विश्वासमा आज हामी बढ्नु आवश्यक छ, विश्वासमा आज हामी वृद्धि हुन आवश्यक छ। तपाईँले लुका 18:8 पदमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ म पढिदिनेछु है त। लुका 18:8 यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ, तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? जब परमेश्वर, जब येशू ख्रीष्ट फेरि पृथ्वीमा आउनुहुनेछ, उहाँले चाहिँ विश्वास खोज्नुहुन्छ, फेरि पनि विश्वास हेर्नुहुन्छ, विश्वास छ कि छैन, होइन? छैन भने त उहाँले त अब म त चिन्दिनँ पनि भनिदिनु भएको छ अर्को ठाउँमा। विश्वास एकदम इम्पोर्टेन्ट छ। विश्वास बिना परमेश्वरलाई खुसी बनाउन असम्भव छ। अनि विश्वास बिना हामी हरेक समस्यालाई हटाउन, समस्यालाई जित्न पनि असम्भव छ। त्यसैले विश्वास एकदमै इम्पोर्टेन्ट छ। विश्वास हामी यसमा वृद्धि हुन एकदमै आवश्यक छ। जति पनि कुराहरू हुन्छ त्यो सबै विश्वासबाट हुन्छ। स्वर्गको राज्यमा मैले भने फेरि पनि तपाईँले सुन्नुभएको होला, परमेश्वरको राज्यमा विश्वास एउटा पैसा जस्तै हो, होइन? जब हामी पैसा दिन्छौँ सामान किन्न सक्छौँ संसारमा, त्यस्तै विश्वास दिएर हामी सबै कुरा आफ्नो जीवनमा ल्याउन सक्छौँ। त्यसैले विश्वास चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आमेन। हाम्रो उद्धार भयो विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा। हामी निको हुन सक्छौँ अनुग्रहबाट विश्वासद्वारा। हामी धर्मी पनि हुन सक्छौँ अनुग्रहबाट विश्वासद्वारा। त्यसैले हरेक कुराको लागि चाहिँ विश्वास चाहिन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने येशू ख्रीष्टले निको पार्दै गर्दा, निको पार्दा पनि उहाँले विश्वास खोज्नुभएको छ। तिम्रो विश्वास अनुसार तिमीलाई होस्, तिमीसँग विश्वास छ निको होस्, होइन? येशूले चाहिँ त्यसरी भन्नुभएको छ। विश्वास छ भने धेरै ठाउँमा उहाँले निको पार्नुभएको छ। तर यहाँ दुई ठाउँमा मैले बाइबल पढ्दै गर्दा दुई ठाउँमा चाहिँ उहाँले काम गर्न सक्नु भएन, आश्चर्यको काम के, होइन? येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले काम गर्न सक्नु भएन, किनभने त्यहाँ विश्वास थिएन भन्छ के। म पढेर सुनाउँछु है त। मत्ती 13:58 तपाईँले खोल्नुहोस् मसँग। यहाँ के भन्छ भने मत्ती 13:58 अनि तिनीहरूको विश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै काम गर्नु भएन। त्यस्तै म अर्को पनि पढिदिन्छु, मर्कुस 6:5 र 6 है त। मर्कुस 6:5 र 6 यसरी भन्छ, र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। उहाँ येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँले अरू काम गर्न सक्नु भएन, किनभने अविश्वासको कारणले। अनि अविश्वासले चाहिँ परमेश्वरको कामलाई रोक्दछ। त्यसैले हामी विश्वासमा बढ्नु आवश्यक छ, विश्वासलाई अगाडि बढाउन आवश्यक छ। जति हामी विश्वासमा बढ्छौँ, जति विश्वासलाई खुवाउँछौँ, त्यति हामीलाई हाम्रो हरेक रोगबाट अथवा चिन्ताबाट, डरबाट, अरू पापबाट छुटकारा हुन सक्छौँ। अनि विश्वासलाई खुवाउन आवश्यक छ। तपाईँले यशायाह 10:27 हेर्नुभयो भने त्यहाँ चाहिँ के हुन्छ भने हामी मोटाएको कारणले जुवालाई भाँच्न सक्छौँ भनेको छ। म यो पनि पढिदिन्छु है त। यसरी लेखेको छ, त्यो दिन तिनीहरूको बोझा तिमीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। जब हामी मोटाउँछौँ, जुवा भाँचिन्छ। यसको मतलब फेरि शरीरमा भन्ने खोजेको होइन है। शरीरमा अब तपाईँले बेलुका गएर पुरा खाएर मोटाउनु होला र फेरि अलि आउँदा नअटाउला फेरि सिटमा होइन। त्यही भएर चाहिँ यो मोटाउनु भन्नुको कारण चाहिँ आत्मामा अथवा अभिषेकमा अथवा विश्वासमा जब हामी मोटाउँछौँ हाम्रो जुवा हामीले भाँच्न सक्छौँ। तपाईँले अब फिल्महरू हेर्दाखेरि याद होला होइन, बलिउड मुभी अलि एक्स्ट्रा हुन्छ, अलिकति खतरै हुन्छ होइन, अझ त्यो साउथ मुभी झन् खतरा हुन्छ। मैले एउटा कुन चाहिँ फिल्म हेरेको थिएँ, के अरे उसको सलमान खानको होइन, त्यो मलाई याद छैन, पुरा फाइट सिन आउँछ अनि बडी यस्तो गर्छ होइन, मसल यत्रो हुन्छ, यो यत्रो हुन्छ, ज्यान पुरा फुल्छ, टी सर्ट त च्यातेर कहाँ भएको छ कहाँ भएको छ, अनि फेरि फाइट भ्याइन्छ, फेरि त्यही टी सर्ट आएर टाँसिन्छ। त्यो मलाई थाहा छैन कसरी हो, तर त्यो त्यस्तो हुन्छ होइन। जब हामी मोटाउँछौँ हाम्रो टी सर्टहरू फिटिङ हुन्न होइन, मतलब टी सर्टहरू अलिक फिट हुन्न अनि हाम्रो मिल्दैन साइज, त्यसो फेरि अलिक ठुलो खालको लुगा किन्नुपर्छ, लाउनुपर्छ। त्यसरी नै जब हामी आत्मामा मोटाउँछ नि त्यो जुवा चाहिँ भाँचिन्छ कि। अहिले त फिल्ममा त्यो मोटो भएर होइन त्यो टी सर्ट गएको जस्तै जब हामी आत्मामा मोटाउँछौँ अथवा अभिषेकमा मोटाउँछौँ अथवा विश्वासमा मोटाउँछौँ, हामीमा भएको जुवा चाहिँ हटेर जान्छ। आमेन। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि विश्वासमा वृद्धि हुनुहोस्, विश्वासलाई बढाउनुहोस्, विश्वास बढ्ने कुराहरू गर्नुहोस्, विश्वास बढ्ने कुराहरू सुन्नुहोस्। मैले अघि पनि भने होइन, पास्टर बा आज इन्डिया जानुभएको छ, इन्डियामा हुनुहुन्छ, उहाँ घुम्नलाई जानुभएको होइन, होइन, उहाँ त्यहाँ वचन प्रचार गर्न पनि जानुभएको होइन, तर वचन सुन्नको लागि, विश्वास बढाउनको लागि उहाँ आफै विश्वासको वचन बोल्ने पास्टर हुनुहुन्छ होइन। नेपालमा कम पास्टर हुनुहुन्छ उहाँहरू जस्तो विश्वासको वचन बोल्ने, तर उहाँ आफै जानुभएको छ वचन सुन्नको लागि। यो चाहिँ अलिकति अचम्मको काम हो कि वचनमा बढ्नको लागि, विश्वासमा बढ्नको लागि, आफूमा भएको विश्वासको तेल थप्नको लागि उहाँ जानुभएको छ। अनि हामीले यो सिक्नुपर्छ कि जब हामी बढ्छौँ अझै बढ्नुपर्छ, अझै विश्वास थप्नुपर्छ कि। आज धेरै मान्छेहरू ब्याकस्लाइड भएको छ होइन। पहिला चर्चमा आएर ए हालेलुया आमेन भनेर उफ्रिने मान्छेहरू अचेल हामी देख्दैनौँ होइन। पहिला पहिला ए अगमबाडी गर्नेहरू, पहिला पहिला म पास्टरहरू भन्नेहरू, वचन बोल्नेहरू, आराधना गर्नेहरू अचेल प्रायः खासै देखिन्न चर्चमा। उनीहरू सुरु सुरुको दिनमा चाहिँ एकदम खतरा शक्तिशाली काम चलिरहेको हुन्छ, शक्तिशाली भएर परमेश्वरको काम गरिरहेको हुन्छ, तर बिस्तारै बिस्तारै उनीहरू हराइरहेको हुन्छ। किन थाहा छ तपाईँलाई? किनभने उनीहरूले आफ्नो विश्वासलाई चाहिँ बढाउन सकेन अथवा आफ्नो विश्वासमा तेल थप्न सकेन। जब हामी विश्वासको तेल थप्दैनौँ नि तब निप्छ। तपाईँले टुकी बत्ती तपाईँलाई थाहा छ होइन, टुकी बत्तीमा त्यहाँ तेल हुन्छ अनि एउटा डोरी हुन्छ सुतरीको अथवा अरू केही डोरी, अनि तपाईँ बाल्नुभयो भने त्यो तेल घट्दै घट्दै जान्छ। तर तपाईँले त्यसमा तेल थप्दै जानुभयो, थप्दै जानुभयो भने त्यो बल्दै बल्दै जान्छ, तर थप्नु भएन भने त्यो मर्छ। त्यसरी नै हाम्रो जीवन पनि त्यस्तै हो होइन। अहिले जतिसुकै शक्तिशाली होस्, पास्टर होस् अथवा लिडर होस्, अरू कुनै अगमवक्ता होस्, जन होस् परमेश्वरको होइन, सुरुमा शक्तिशाली काम गरे पनि उनीहरू हराउँदै गएको छ भने उनीहरूको एउटै कारण हो, विश्वासमा तेल थपेन, विश्वासमा बढेन, विश्वासलाई खुवाएन। मान्छे पनि होइन खुवाएन भने मर्छ नि, चाहे त क्रिस्चियन होस् नन क्रिस्चियन होस्, त्यसमा कुनै फरक पर्दैन। खान पाएन भने मान्छे मर्छ। त्यसरी नै हाम्रो आत्मालाई पनि हामीले खुवाउन सकेनौँ भने त्यो आत्मा पनि सेलाउँदै सेलाउँदै जान्छ। त्यसैले हाम्रो आत्मालाई हामीले खुवाउनुपर्छ, हामीले विश्वासलाई खुवाउनुपर्छ, हामीले हरेक दिन खुवाउनुपर्छ, हरेक हप्ता खुवाउनुपर्छ। अनि त्यो खुवाउन चाहिँ हामीले छाड्नु हुँदैन। यदि मान्छेलाई खुवाउन छोड्यो भने मर्छ, त्यसरी नै विश्वासलाई खुवाउन छोड्यो भने पनि मर्छ होइन। पहिला ए हालेलुया आमेन कि आमेन भन्ने मान्छेहरू अहिले देख्न पाइन्न, किन? उनीहरूले विश्वासलाई खुवाएन होइन। सङ्गति जानलाई झ्याउ लाग्छ, किनभने विश्वासलाई खुवाएन। त्यसैले म तपाईँलाई यो बताउन चाहन्छु, हामीले हाम्रो विश्वासलाई खुवाइराख्नुपर्छ, खुवाइराख्नुपर्छ। तपाईँहरू जहाँ भए तापनि, जस्तो अवस्थामा भए तापनि हामीले हाम्रो विश्वासलाई खुवाउन छोड्नुहुन्न। यदि खुवाउन छोड्यो भने त्यो एक दिन मर्न पनि सक्छ। त्यसैले हामीले विश्वासलाई खुवाउनुपर्छ। आमेन। तर फेरि खुवाउनु पर्छ भन्दैमा अब गलत खाना पनि त खाना भएन होइन। अब खानुपर्छ हामीले होइन, खाना खानुपर्छ भन्दैमा अब बिग्रेको खाना खानुहोस् त डाइरिया हुन्छ होइन। खानुपर्छ भन्दैमा सबै खानुहोस् त, यता माछा मासु होइन, दुध दही अन्डा भात, त्यसपछि अरू के के आइटम हुन्छ सबै राखेर सबै खाइदिनुहोस् त, के हुन्छ तपाईँको भोलिपल्ट अब डाइरिया हुनसक्छ अथवा तपाईँको पेट गडबड हुनसक्छ। खाने भन्दैमा फेरि अब गलत खानाहरू पनि त खाना भएन होइन, ताजा खाना खानु पऱ्यो, स्वच्छ खाना खानु पऱ्यो। त्यसरी नै हामीले खाना खाने त हो, तर हामीले होइन आत्मालाई पनि ठिक कुराहरू चाहिँ खुवाउनुपर्छ। खाना पायो भन्दा सबै खुवाउने, सबै वचनहरू खुवाउने, भएभरको पास्टरहरूको वचन सुनेर सबै हुने नहुने वचन सुनेर खुवायो, आखिरमा झन् विश्वास बढ्न पर्ने के हुन्छ, झन् विश्वास घट्दै घट्दै जान्छ। आज जसले चाहिँ धेरै मान्छेहरूको वचन सुन्छ नि, उनीहरूको जीवन झन् डाइरिया लागेको हुन्छ कि उनीहरूको जीवनमा, किनभने उनीहरूले धेरै कुराहरू खुवायो, यता नि खुवाछ, उता नि खुवाछ, उता नि खुवायो, अनि त्यसपछि सबैले काम गर्दाखेरि के हुन्छ, पेटमा डाइरिया भए जस्तै। जब हामी सबैतिर चारैतिरको वचनहरू सुन्छौँ के गर्छ, हाम्रो आत्मालाई पनि डाइरिया हुन थाल्छ। त्यसपछि झन् शङ्का लाग्छ, यो कसरी भयो, यो बाइबलमा यो त हुन नपर्ने त होइन, यो कसरी लेखेको, यो त झन् यहाँ प्रश्न आउन सक्छ कि मनमा। जब तपाईँले धेरै कुराहरू सुन्नुहुन्छ, धेरैको कुराहरू सुन्नुहुन्छ नि, तब तपाईँको मनमा प्रश्न आउँछ, शङ्का आउँछ, अनि तपाईँको आत्मालाई चाहिँ डाइरिया गरिदिन सक्छ कि। त्यसैले तपाईँले बरु कम्ती मान्छेहरूको वचन सुन्नुहोस्, ठिक मान्छेको वचन सुन्नुहोस्, अनि त्यसलाई सुनिराख्नुहोस्। त्यसपछि त्यसले चाहिँ हाम्रो विश्वासलाई बढाउँछ। म पनि धेरैजनाको वचनहरू सुन्दिनँ, म आफै पनि वचन त सुन्छु होइन, औँलामा गन्न सक्ने व्यक्तिहरूको, पास्टरहरूको मात्र म वचन सुन्छु, किनकि सबैको सुनेर मलाई काम छैन होइन। सबैको सुन्न थाल्यो भने अब एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अनि कुरा मिल्दैन, त्यसपछि के भएको होला, कुरै मिल्दैन रहेछ भनेर झन् अनि शङ्का आउँछ, प्रश्न आउँछ, त्यसपछि ब्याकस्लाइड हुनसक्छ मान्छेहरू। तर बरु कम्ती मान्छेको सुन्ने, तर प्योर वचन सुन्ने, शुद्ध वचन सुन्ने, ताजा वचन सुन्ने, अनि जसले चाहिँ हाम्रो विश्वासलाई हरेक दिन नयाँ बनाओस्, हाम्रो विश्वासलाई बढाओस् बढाओस् अनि बलियो बनाओस्। आमेन। अनि विश्वासको मुख्य स्रोत, विश्वासको मुख्य हतियार भनेको चाहिँ परमेश्वरको वचन हो। तपाईँले अरू कुराहरू सुनेर विश्वास आउँदैन। अरू कुराहरू सुन्यो भने डर आउन सक्छ, अरू कुराहरू सुन्यो भने होइन घमण्ड आउन सक्छ। आफ्नो बलमा भरोसामा गऱ्यो भने, आफ्नो बुद्धिमा भरोसा गऱ्यो भने, अरू कुराहरू सुन्यो भने अरू केही आउन सक्छ। तर जब हामी परमेश्वरको वचनमा गहिरिन्छौँ, जब परमेश्वरको वचनमा हामी सुन्छौँ नि, तब बल्ल हामीलाई विश्वास आउँछ। रोमी 10:17 के भन्छ भने, एनएलटी भर्जनमा होइन, नेपालीमा चाहिँ विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचनबाट भनेको छ। तर एनएलटी भर्जनले चाहिँ के भन्छ भने, faith comes by hearing, hearing good news about Christ भन्छ के। जब हामी ख्रिस्टको बारेमा असल कुराहरू सुन्छ, त्यहाँबाट चाहिँ विश्वास आउँछ। जस्तै ख्रिस्टको बारेमा नेपालमा कति प्रचार भएको छ होइन, कोहीले अब राम्रो प्रचार गर्नुभएको छ, कसैले नराम्रो प्रचार पनि गरेको छ। तर त्यो नराम्रो कुराहरू सुनेर विश्वास चाहिँ आउँदैन। येशू ख्रिस्ट को हुनुहुन्छ भनेर येशू ख्रिस्टको बारेमा थाहा हुन्छ, तर विश्वास बढाउनुको लागि चाहिँ ख्रिस्टको बारेमा असल कुरा नै सुन्न पर्ने हुन्छ। अभियसली उहाँमा कुनै पनि नकारात्मक कुराहरू छैन, तर कति मान्छेले नकारात्मक भनिदिएको कारणले चाहिँ हामीलाई पनि त्यस्तै हो कि जस्तो लाग्छ कि। त्यसैले चाहिँ हामीले चाहिँ विश्वास बढाउने हो भने पहिला चाहिँ फर्स्टमा चाहिँ परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई हामीले पढ्नुपर्छ आफैले, अनि त्यसपछि बल्ल हामी विश्वासमा बढ्न सक्छौँ। आज कति मान्छेहरूले चाहिँ चङ्गाइ हुनुको लागि के गर्छ, निको हुनुको लागि पास्टरबाहरूलाई होइन अगुवाहरूलाई प्रार्थना गरिदिनु भन्नुहुन्छ। त्यो ठिकै हो, प्रार्थना गर्दा निको पनि हुन्छ, छुटकारा पनि हुन्छ, तर केही समयको लागि हुन्छ, अनि फेरि फेरि ब्याक भइहाल्छ होइन, दुष्ट आत्मा त फेरि आउँछ, अनि तर त्यहाँ वचन छैन भने फेरि अट्याक गर्न सक्छ। त्यसैले चाहिँ हामी विश्वासमा चाहिँ आफै बढ्नुपर्छ के। यदि हामी आफै विश्वासमा बढेन भने अर्काको विश्वासले हामीलाई काम गर्दैन, कहिलेकाहीँ गर्ला होइन, तर सधैँ गर्दैन। अघि हामी बाहिर थियौँ, सरोजीले पानी खान लाउनु भएको थियो, ठ्याक्क अनि जिस्किँदै हुनुहुन्थ्यो, तपाईँ खाइदिनुहुन्छ मेरो पानी, मेरो सट्टामा भन्नुहुन्थ्यो। अनि मैले भने तपाईँको पानी तपाईँले खानुपर्छ, मैले खाएर हुन्न नि त होइन। त्यसरी नै तपाईँले आफ्नो विश्वास बढाउनुको लागि आफै लाग्नुपर्छ, आफैले वचन पढ्नुपर्छ, आफैले प्रार्थना गर्नुपर्छ। अरूले प्रार्थना गरेर तपाईँको विश्वास कहिले पनि बढ्दैन होइन। प्रार्थना गरेर विश्वास बढ्ने भएको भए त पास्टर त 4 बजी उठ्नुहुन्छ, मलाई थाहा छ, 5 बजी उठ्नुहुन्छ अथवा 4-5 बजी उठ्नुहुन्छ। पास्टर मलाई पनि प्रार्थना गरिदिनु होला विश्वास बढाउनुको लागि भनेर भनिदिन्थेँ होइन। बेलुकातिर म त आनन्दले सुत्दिन्थेँ नि, मलाई के मतलब त, उहाँ प्रार्थना गर्नुहुन्थ्यो सबैको लागि होइन, अनि सबैले दुःख गर्नु पर्दैन नि त प्रार्थना, त्यस्तो भयो भने त उहाँ एक्लैले प्रार्थना गरिदिनुहुन्छ, पास्टर बा पनि हो चर्चको होइन, हामी सबैजना आनन्दले सुत्ने, उहाँ चाहिँ मजाले प्रार्थना गर्नुहुन्छ, घुँडा टेक्नुहुन्छ होइन, वचन पढ्नुहुन्छ, अनि सबैको विश्वास एकैचोटि बढ्थ्यो, कति मजा आउँथ्यो। तर त्यो छैन नि त किङडम प्रोटोकलमा होइन, परमेश्वरको राज्यमा त्यो तरिकाले चल्दैन। यदि मलाई भोक लाग्छ भने मैले खानुपर्छ, तपाईँलाई भोक लाग्छ भने तपाईँले खानुपर्छ, तपाईँलाई प्यास लाग्यो भने तपाईँले खानु पऱ्यो सरोजी होइन, मैले पिएर भएन। त्यसरी मेरो विश्वास मैले बढाउने भने मैले प्रार्थना गर्नु पऱ्यो, मैले वचन पढ्नु पऱ्यो होइन, अर्कालाई पनि प्रार्थना गर्न लाउने हो, त्यो ठिक छ, त्यो राम्रो हो, तर आफै वृद्धि भयो भने अझै राम्रो हो के। आमेन। त्यसैले चाहिँ मुख्य हतियार यो वचन हो। जब हामी वचन आफै पढ्छौँ, विश्वास आफै हाम्रो हृदयमा आउँदछ, अनि त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा काम गर्दछ, त्यो विश्वासले चाहिँ हाम्रो रोगलाई हटाउँदछ, त्यो विश्वासले चाहिँ हाम्रो समस्यालाई दूर गराउँदछ, हामीमा भएको पहाडलाई अलग गराउँदछ, टुक्रा टुक्रा बनाउँदछ। कति बेला जब हामी आफै चाहिँ हाम्रो विश्वासलाई बढाउँदछौँ। अनि त्यो विश्वासलाई खुवाइराख्नुपर्छ, खुवाइराख्नुपर्छ। खुवाएन भने त मर्छ। त्यसैले त्यो खुवाउनको लागि हामीले वचन हरेक दिन पढौँ होइन, अथवा वचन सुनौँ। अनि त्यसले चाहिँ हाम्रो विश्वासलाई बढाइराख्दछ, बढाइराख्दछ। मैले अघि पनि भने, अहिले युट्युबमा धेरै वचनहरू छ होइन, धेरै वचनहरू छ। अनि वचन छ भन्दैमा मान्छेहरूले सुनिदिन्छ, त्यो वचन गलत नहुन सक्छ होइन, तर पनि धेरै वचन सुनेको कारणले हामीलाई प्रश्न, शङ्का, अनेक थरीको कुराहरू मनमा खेल्न सक्छ। तर हामीले वचन पनि केही ठिक वचनहरू मात्रै सुन्नुपर्छ होइन। कतिपटक उनीहरूले बोल्दै गर्दाखेरिमा हामी आफैमा घमण्डको कुराहरू लिएर आइदिन सक्छ, तर हामीले यस्तो वचनहरू सुन्नुपर्छ हामीले भिडियोमा अथवा लाइभ जता गए पनि, जसले चाहिँ ख्रिस्ट केन्द्रित बनाओस्, ख्रिस्टलाई उचालोस् अनि हामीमा भएको विश्वासलाई चाहिँ बढाओस्। अनि त्यस्ता वचनहरू हामीले सुन्नुपर्छ, त्यस्ता वचनहरू हामीले ध्यान दिनुपर्छ। जब हामी त्यस्तो वचनहरूमा ध्यान दिन्छौँ, हाम्रो विश्वास बढ्न थाल्छ। यहाँ एउटा के हुन्छ भने, एउटा घटना तपाईँहरूमध्ये कतिलाई थाहा छ, मर्कुस 2 अध्यायमा, मर्कुस 2 अध्यायको 1 देखि 5 मा यहाँ के लेखेको छ म पढिदिन्छु नि त। एकजना पक्षघाती निको पारिएको एक पदमा, केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँकहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भएका छन्। अनि यो घटना मलाई मनपर्छ। यहाँ एकजना पक्षघाती हुन्छ, तर त्यो बोक्ने चाहिँ चारजना हुन्छ। अनि चारजनाले बोकेर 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 अनि भिड भएको कारणले माथि छत खोलेर अनि तल येशू ख्रिस्टको चरणमा पुर्याइदिन्छ। यहाँ जम्मा चारजना थियो होइन, उनीहरूलाई बोक्ने, त्यो पक्षघातीलाई बोक्ने जम्मा चारजना थियो, तर त्यो चारजनाले येशूको चरणमा पुर्याइदियो। हामी धेरैको वचन सुनेर डिस्ट्र्याक्ट हुनुभन्दा होइन, शङ्का आउनुभन्दा, मनमा धेरै प्रश्नहरू आउनुभन्दा बरु चारजनाको वचन सुने, त्यो चारजनाको वचन हामीलाई ख्रिस्टमा डोराओस् के। बरु चारजनाको वचन सुन्ने होइन, तर त्यो वचनले हामीलाई विश्वास बढाओस् के। भएभरको सुनेको छ, यता यो पास्टर भनेको छ, यता यो पास्टर भनेको छ, यता यो जुम मिटिङ भनेको छ, यता फेरि अर्को जुम मिटिङ सुरु हुन्छ होइन। अहिले त त्यस्तो त कति छ कति छ अनलाइनबाट काम हुनेहरू, जता त्यतै सुन्यो अनि विश्वास पनि गुम्यो, प्रश्न बरु शङ्कै शङ्का शङ्कै शङ्का, यो पनि होइन जस्तो लाग्छ, हो कि होइन खै, यता नि हो कि होइन थाहै छैन। सबैतिरबाट चाहिँ बरु डिस्ट्र्याक्ट हुनुभन्दा, विश्वासलाई गुमाउनुभन्दा बरु चारजनाको वचन सुन्ने, तर त्यो चारजनाको वचनले हामीलाई विश्वासमा पुऱ्याओस्, ख्रिस्टको उपस्थितिमा डोराओस्। यहाँ धेरै थिएन त्यो पक्षघातीको साथी, जम्मा चारजना थियो, तर त्यो चारजनाले यति रिस्क लियो कि येशू ख्रिस्टको चरणमा माथि छत उगारेर समेत पुर्याइदियो होइन। हामी त्यस्ता पास्टरहरूको वचन सुन्नुपर्छ, त्यस्ता वचनहरू सुन्नुपर्छ, त्यस्ता भिडियोहरू हेर्नुपर्छ जसले हामीलाई ख्रिस्टको चरणमा पुऱ्याओस्। हाम्रो हरेक परिस्थितिमा होइन, यो पक्षघाती त हिँड्न पनि सक्थेन, हाम्रो शङ्कामा होइन, हामी शङ्का कहिलेकाहीँ हाम्रो मानिस भएको कारणले शङ्का आउन सक्छ, कहिलेकाहीँ हामीलाई गाह्रो परिस्थिति आउन सक्छ हाम्रो जीवनमा, आउँदैन भन्दिनँ होइन, मानिसको जीवनमा गाह्रो परिस्थिति, शङ्का आउन सक्छ, डर आउन सक्छ, कहिलेकाहीँ रोग बिमारी आउन सक्छ हाम्रो जीवनमा कहिलेकाहीँ। त्यति बेला हामी त्यस्ता वचनहरू सुन्नुपर्छ जसले हामीलाई येशू ख्रिस्टको चरणमा पुर्याइदियोस्। अनि त्यो येशू ख्रिस्टको चरणमा मात्रै हाम्रो समस्याको समाधान छ, येशू ख्रिस्टको चरणमा मात्रै हाम्रो शङ्का हटेर जाँदछ, येशू ख्रिस्टको चरणमा मात्रै हामी विजय पाउँदछौँ। आमेन। त्यसैले म तपाईँलाई यो भन्न चाहन्छु, येशू ख्रिस्टको चरणमा जानुहोस् अनि त्यहाँ विश्वास बढ्छ। त्यस्ता भिडियोहरू सुन्नुहोस्, त्यस्ता सङ्गतहरू मात्रै एटेन्ड गर्नुहोस् जहाँ विश्वासलाई बढाउने काम गर्दछ। म तपाईँलाई यो भन्दै गर्दामा फेरि विश्वास बढाउनु एकदमै इम्पोर्टेन्ट छ, तर जति बढाउनु इम्पोर्टेन्ट छ त्यति नै जोगाउनु पनि इम्पोर्टेन्ट छ। बढाउनु त इम्पोर्टेन्ट छँदैछ होइन, तर जोगाउनु पनि इम्पोर्टेन्ट छ। तपाईँले विश्वास बढाउनु भयो तर त्यसलाई जोगाउन जान्नु भएन भने त्यो विश्वास हट्न सक्दछ। म तपाईँलाई एउटा घटना सुनाउँछु बाइबलको। तपाईँलाई यूहन्ना थाहा छ, बप्तिस्मा दिने यूहन्ना। बप्तिस्मा दिने यूहन्नाको आमा चाहिँ एकदम वृद्ध हुँदा, उसको बाबा आमा दुइटै अलिक वृद्ध हुँदामा चाहिँ उसको एलिसिबा उसको बप्तिस्मा दिने यूहन्नाको आमा एलिसिबाको गर्भमा यूहन्ना आउँदछ होइन, पेटमा गर्भ हुँदछ। अनि त्यसपछि त्योभन्दा अगाडि गब्रिएल भन्ने स्वर्गदूतले के भनिन्छ भने उसको बाबु जकरियालाई के भनिदिन्छ भने, जकरियालाई तिमी र अब तिम्रो एलिसिबाकोमा चाहिँ परिवारमा चाहिँ एउटा सन्तान हुनेछ, एउटा छोरा तिमीहरूले पाउनेछ भनिदिन्छ होइन। अनि त्यसपछि जकरिया फेरि पास्टर जस्तो मान्छे हुन्छ कि त्यति बेलाको पुजारी भनेको चाहिँ अहिलेको पास्टरै हो होइन। पास्टर जस्तो मान्छेले के भनिदिन्छ भने कसरी हुनसक्छ, हामी त वृद्ध भइसक्यो, हामी दुईजना वृद्ध भइसक्यो, यो त कसरी हुनसक्छ भनेर क्वेसन गर्छ। त्यसपछि स्वर्गदूतले त्यति बेलै उसको मुखलाई चुप गराइदिन्छ। अब जति बेलासम्म यूहन्ना जन्मदैन तबसम्म तिमी बोल्न सक्दैन भनेर उसको मुख बन्द गरिदिन्छ। अनि एलिसिबा चाहिँ प्रेग्नेन्ट हुन्छ होइन, उसको पेटमा चाहिँ बच्चा आउँदछ। त्यसपछि ऊ बढ्दै बढ्दै जान्छ। अनि त्यसपछि त्यसको 6 महिनापछि, त्यसको यूहन्ना पेटमा आएको 6 महिनापछि यता फेरि अर्को कन्या हुन्छ जसको नाम चाहिँ मरियम हुँदछ। अनि मरियमकोमा पनि त्यही स्वर्गदूत आउँदछ, स्वर्गदूत गब्रिएल आउँदछ। अनि गब्रिएलले भन्दछ अब तिम्रो मा पनि एउटा गर्भ आउनेछ, बच्चा आउनेछ, त्यो बच्चा जन्मिनेछ, येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु हुनुहुन्छ, जसले चाहिँ मानिसहरूको पापलाई उठाइलानुहुन्छ, पाप क्षमा गर्नुहुनेछ। अनि त्यहाँ धेरै कुरा हुन्छ, एउटा बच्चा तिम्रो पेटमा आउनेछ भनेर स्वर्गदूतले फेरि भनिदिनुहुन्छ। अनि उहाँले पनि त्यही भन्नुहुन्छ, म त कन्यै छु, कसरी हुनसक्छ भन्दछ। अनि स्वर्गदूतले एउटा के कुरा भन्दछ भने तिम्रो आफन्त अथवा नातेदार एलिसिबा पनि यस्तै अवस्थाबाट गुज्रेको छ, यस्तै अवस्थाबाट गएको छ, तिमी त्यहाँ जानु अनि त्यहाँ गएर उनीहरूसँग कुरा गर्नु होइन, त्यो टाइपले उहाँहरूले भनिदिनुहुन्छ। अनि चाँडो चाँडो मरियम एलिसिबाको घरमा जान्छ, यूहन्नाको आमाको घरमा जान्छ। अनि त्यसपछि उसँग कुरा गर्छ, कुरा गर्छ। अनि उनीहरू बिचमा राम्रो विश्वासको कुरा हुन्छ। मैले यहाँ भन्नु खोजेको चाहिँ मरियम चाहिँ अरू भाटा गएन। यदि अरू भएको ठाउँमा गएको भए सायद उसको गर्भ पनि पतन हुन्थ्यो त्यति बेला होइन। तपाईँलाई थाहा छ बच्चा गर्भमा आउँदाखेरिमा अगाडिको 3 महिना र पछाडिको 3 महिना एकदमै इम्पोर्टेन्ट हुन्छ भन्छ डक्टरले होइन। बिचको अरू पिरियड त ठिकै छ होइन, तर अगाडिको 3 महिना र पछाडिको 3 महिना चाहिँ एकदम त्यो भित्रको बच्चालाई एकदम केयर गर्नुपर्ने, अलि जे पाए त्यही खानु नहुने आमाले होइन, ठिक कुराहरू खानुपर्ने। अगाडिको 3 महिना र पछाडिको 3 महिना एकदम होसियार हुनुपर्छ। अनि त्यो अगाडिको 3 महिना जोगाउनको लागि मरियम ठ्याक्कै एलिसेबाको घरमा 3 महिना बस्यो भन्दछ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। लुका 1 अध्यायमा जानुहोस्। लुका 1:56 यहाँ यसरी भन्दछ, मरियम तिनीसँग प्राय 3 महिना बसेर आफ्नो घर फर्किन्। कति महिना बसेर भन्नु त? 3 महिना। किनभने त्यो अगाडिको 3 महिना एकदमै इम्पोर्टेन्ट हुन्छ नि। यदि ऊ चाहिँ अरू ठाउँमा गएको भए के हुन्थ्यो? तिमी बिहा त गरे होइन, कहाँ तिम्रो बच्चा हुन्छ, थैट बेविचार गरेर आयो होला, त्यसै बच्चा हुन्छ भनेर त्यो ढाकछोप गर्नको लागि त्यत्तिकै झुटो बोल्छ भनेर भनिदिन सक्थ्यो होइन। के थाहा त त्यति बेला मान्छेहरूले भनिदिन सक्थ्यो। अरू भएको ठाउँमा गएको भए त्यस्तो हुनै सक्दैन नि। परमेश्वर त्यसरी आउनुहुन्न। मसिह त पुरा सरबार लिएर मान्छेहरूलाई मार्नको लागि अर्कै तरिकाले आउनेवाला छ उहाँ होइन। कहाँ यसरी गर्भबाट आउँछ, हुनै सक्दैन भनेर सायद अरू मान्छेहरूले चाहिँ शङ्काको कुरा, डरको कुराहरू, हुने नहुने कुराहरू भनिदिन सक्थ्यो। अनि त्यहाँ गएको भए सायद मरियमको गर्भ चाहिँ पतन हुन्थ्यो त्यति बेला। तर ऊ त्यति बेला कहाँ गयो? एलिसिबाकोमा गयो। विश्वास मिल्ने कहाँ गयो? एलिसिबाको पनि त वृद्ध अवस्थामा गर्भ भएको हो होइन। ऊ चाहिँ विश्वास मिल्ने ठाउँमा गयो अनि कुराकानी गर्यो, 3 महिना रह्यो अनि आफ्नो गर्भ एकदम सुरक्षित गर्यो। त्यसरी नै हामी आफ्नो विश्वासलाई खुवाउनु जति इम्पोर्टेन्ट छ, हाम्रो विश्वासलाई जोगाउनु पनि इम्पोर्टेन्ट छ। त्यसैले हामी जाँदाखेरि शङ्काले भरेको मान्छे ठाउँमा, कुरा काट्ने ठाउँमा होइन, नराम्रो कुराहरू गर्ने ठाउँमा जानुभयो भने तपाईँले एक दिन त्यस्तै गर्नुहुन्छ। कुरा काट्नेको बिचमा गएर तपाईँले बस्नुहोस्, तपाईँलाई पनि कुरा काट्न मन लाग्छ होइन। शङ्काको कुराहरू, सानसानो कुरा गर्ने मान्छेहरू कहाँ गएर बस्नुहोस्, तपाईँलाई पनि त्यस्तै त्यस्तै कुरा गर्न मन लाग्छ। तर तपाईँले विश्वासले भरेका मान्छेहरू कहाँ जानुहोस्, विश्वासले भरेका कुराहरू सुन्नुहोस्, अनि विश्वासले भरेको सङ्गतिमा जानुहोस् त तपाईँलाई पनि विश्वासको कुराहरू गर्न मन लाग्छ। त्यसैले तपाईँको विश्वास जोगाउनु छ भने ठिक मान्छेको पनि तपाईँले जानुपर्छ। रङ मान्छेमा जाने होइन, बरु 4जनाकोमा जाने, तर ठिक मान्छेकोमा जानुपर्छ। किनकि हामीमा त त्यो विश्वासको गर्व छ होइन, त्यो विश्वासको गर्वलाई जोगाइराख्नु छ। त्यो जोगाइराख्नुको लागि चाहिँ हामी चाहिँ ठिक मान्छे कहाँ, ठिक व्यक्ति कहाँ जानुपर्दछ। आमेन। एकचोटि होइन पास्टर बाले अब प्रायः प्लानिङहरू चाहिँ लेखेर बनाउनुहुन्छ कि होइन, लेख्नुहुन्छ पुरा प्लानिङहरू अथवा योजनाहरू बनाउनुहुन्छ, लेख्नुहुन्छ, लेख्नुहुन्छ। अनि त्यसपछि त्यहाँ सिग्नेचर गर्नको लागि लास्टमा पास्टर माला लाउनु भयो, मलाई पनि लाउनु भयो होइन। मैले पनि यसो हेरेँ, कोही कोही त खतरा खतरा थियो होइन, डर लाग्दो कि। अनि त्यस्तो पनि पढेँ, अनि त्यसपछि मैले पनि यसोको नाम हुन्छ भनेर विश्वास गरेर सिग्नेचर गरिदिएँ मेरो पालो पनि होइन। अनि त्यो मध्ये कति धेरै त भइसक्यो होइन, कोही हुँदैछ अथवा पछि हुनेवाला छ। अनि जनवरीको महिना थियो, अलिक गएको जनवरी होइन, यो न्यु इयरमा मलाई पनि योजना बनाउनु मन लाग्यो होइन, म पनि योजना बनाएँ। त्यसपछि यो यो हुन्छ, यो यो हुन्छ भनेर यति गरेर 25वटा बुँदा बनाएँ मैले पनि।
म फेरि त्यो लिएर पुरा त्यो शङ्का भएको मान्छेसँग ल सिग्नेचर गरिदिनु पऱ्यो भन्न गएन कि म चाहिँ। म पनि त्यही लिएर पास्टर बाबाकोमा गएँ होइन। हाम्रो होल नाइट प्रेयर थियो त्यति बेला, पास्टर बाबाकोमा गएर ल पास्टर बाबा प्रार्थना के अरे सिग्नेचर गरिदिनु पऱ्यो भनेर म पनि पास्टर बाबाकोमा गएँ। अनि पास्टर बाबाले झन् येशूको नाममा फिलिपी 4:19 अनुसार भइसक्यो भनेर सिग्नेचर गरिदिनु भयो होइन। पास्टर बाबाले पनि गरिदिनु भयो। पछि म पनि त्यस्तै गरेँ कि उहाँले, मैले पनि त्यसरी सिक्ने होइन, पास्टरबाट त सिक्ने हो। उहाँले विश्वासको कदम त्यसरी चाल्नु भयो, मलाई पनि मन पऱ्यो अनि मैले पनि त्यसरी नै गरेँ। त्यहाँमध्ये मेरो पनि धेरै कति भइसक्यो, कति हुनेवाला छ पछि होइन। मैले भन्नु खोजेको कुरा चाहिँ हामी चाहिँ विश्वास मिल्ने कहाँ हामी जानुपर्दछ। ए शङ्का गर्ने कहाँ हुन्छ, यस्तो हुँदै हुँदैन नि भनिदिन्थ्यो होला सायद। त्यहाँ मेरो कति कुनै कुनै त अलिक डरलाग्दो थियो मेरो पनि। अनि त्यो सायद गएको भए कहाँ हुन्छ थैट यस्तो हुनै सक्दैन भनिदिन्थ्यो होला। तर म त्यस्तो मान्छे गइनँ, म विश्वास भएको मान्छे कहाँ गएँ अनि उहाँले पनि सिग्नेचर गरिदिनु भयो। मेरो यो गिटार पहिला थिएन मसँग, प्रार्थना धेरै गरेको थिएँ गिटार आओस् गिटार पाओस् होइन, वर्सिप लिडर गिटार चाहिन्छ आफ्नो पर्सनल, अनि गिटार होस् भनेर मैले धेरै प्रार्थना गरेँ। अनि त्यति बेला भर्खरै भर्खरै चाहिँ विश्वासको कुराहरू, विश्वासको वचनहरू सुन्दै थिएँ कि मैले पनि। अनि त्यसपछि विश्वासको वचनहरू सुन्दै गर्दा चाहिँ के भयो भने घोषणा गर्नुपर्छ, हाम्रो आइसक्यो यो, भइसक्यो यो, वचनअनुसारको घोषणा गर्नुपर्छ भनेर मैले त्यति बेला बिस्तारै सिक्दै थिएँ पहिला पहिला। अनि त्यसपछि अनि रुममा एउटा साथीलाई लिएर गएको, क्रिस्चियन हो, उसलाई लिएर गएको, यस्तो कुनामा त्यहाँ मेरो गिटार छ देख्यौ भनेको त यस्तो हेर्छ गिटारै छैन होइन। मैले त्यत्तिकै भन्थेँ कि विश्वासद्वारा त्यहाँ मेरो गिटार छ देख्यौ भनेको त यस्तो हेर्छ गिटारै छैन, ठट भन्दै झुट बोल्छ यार, कहाँ त्यस्तो झुट बोल्ने क्रिस्चियन भएर भन्थ्यो मलाई। फेरि त्यस्तो नि झुट बोल्ने हो, छैन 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 ठट हावा बोल्ने भनेर मलाई त के गर्दै के गर्दै होइन। त्यसपछि त्यहाँबाट त्यो साथीलाई मैले अहिलेसम्म विश्वासको कुरा गरेँ छैन, अनि अरू कुरा गर्छु तर विश्वासको कुराहरू म उनीहरूलाई सेयर गर्दिनँ। त्यसपछि मैले अझै पछि प्रार्थना गरेँ, घोषणा गरेँ, तर पछि आयो होइन। त्यो पछि त्यो किन्नको लागि फेरि गिफ्ट आएको हो त्यो होइन, किन्नको लागि पैसा छुट्टै आयो। अनि त्यसपछि मैले गएँ गिटार किनेर ल्याएँ। भन्नु खोजेको मतलब चाहिँ हामीले हाम्रो विश्वास चाहिँ जो पाए त्यसलाई सुनाउँदै हिँड्दैन, विश्वास मिल्ने व्यक्तिहरूलाई सुनाउने, बरु कम्ती मान्छेहरू सुनाउँदाखेरि होइन केही फरक पर्दैन, एकजना दुईजना तिनजना भए पनि चारजना भए पनि बरु कम्ती व्यक्तिहरूलाई सुनाउनुहोस्, तर विश्वासमा तपाईँलाई सिग्नेचर गरिदिने होस्, विश्वासमा यस आमेन यो त आइसक्यो नि त भनेर विश्वास गरिदिने मान्छेहरू होस्, तपाईँको लागि अझै प्रार्थना गरिदिने मान्छेहरू होस् होइन। तपाईँ जाँदाखेरि रङ मान्छेहरू नजानुहोस्, तर कम्तीमा जानुहोस्, तर तपाईँको विश्वास मिल्ने व्यक्तिहरूका जानुहोस् अनि तपाईँको विश्वास अझै बढ्नेछ। आमेन। यहाँ एउटा के घटना छ भने मत्ती 25 अध्यायमा तपाईँले पल्टाउन सक्नुहुन्छ, यो तपाईँहरूलाई मध्ये धेरैलाई थाहा छ होला सायद। मत्ती 25 को 1 देखि 13 मा यहाँ के छ भने 10 कन्याको बारेमा छ, म पढेर सुनाउन चाहन्छु। 1मा, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। 9 पदमा, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसेर ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। यहाँ चाहिँ के भन्छ भने 10 जना कन्या केटीहरू हुन्छ, स्त्रीहरू, अनि 5 जना चाहिँ बुद्धिमती, 5 जना चाहिँ निर्बुद्धि हुन्छ। 5 जनाकोमा चाहिँ एक्स्ट्रा तेल हुन्छ, तर 5 जनाकोमा चाहिँ एक्स्ट्रा तेल हुँदैन हैन। तेल त हुन्छ तर एक्स्ट्रा अरू पुग्ने तेल चाहिँ हुँदैन। त्यसपछि उनीहरू दुलालाई भेट्न जान्छ, दुला मध्यरातमा आइदिन्छ। त्यसपछि उनीहरू उठ्दाखेरि 5 जना चाहिँ त्यो दुलासँग जान्छ, अनि 5 जना चाहिँ तेल लिनलाई फेरि ब्याक हुँदाखेरिमा चाहिँ उनीहरू पछाडि नै छोडिन्छ। अनि त्यो दुलाले म त तिमीहरूलाई चिन्दिनँ भनिदिनुहुन्छ। त्यसरी नै यो बत्ती भनेको चाहिँ हामी आफै हौँ हैन। बत्ती भनेको त्यो अर्को टुकी लिएर गएको होइन, त्यो एउटा दृष्टान्त हो। त्यो बत्ती चाहिँ हामी आफै हौँ भने त्यो तेल चाहिँ हाम्रो विश्वास हो होइन? हामीमा विश्वास त हुन्छ होइन, तर कहिले अब प्रभु आउनुहुन्छ हामीलाई थाहा छैन। त्यति बेलासम्म हामीले हाम्रो विश्वासलाई जोगाइराखेन भने, पुग्ने तेल हामीसँग भएन भने हामी छोडिन पनि सक्छौँ। त्यसैले हाम्रो उद्धार अनुग्रहबाट विश्वासद्वारा भएको, तर भने त्यो उद्धारलाई जोगाइराख्नलाई पनि हाम्रो विश्वास जोगाइराख्नु पर्दछ। अनुग्रह त जोगिन्छ, परमेश्वरको पाठ हो, तर विश्वासलाई पनि हामीले जोगाउनु पर्दछ। हाम्रो त्यो निर्बुद्धिको कन्याको जस्तो हाल नहोस् होइन। प्रभु आउने दिनमा चाहिँ हामीसँग विश्वासै नहुने होइन, विश्वासै नभएर फेरि म वचन सुन्न जानु पऱ्यो, खै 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 भनेर युट्युब खोताल्ने होइन, खै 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 भनेर चाँडै बाइबल खोतालेर हुन्न त्यति बेला होइन। प्रभु आउने बेला विश्वास खोज्नुहुन्छ। मैले अघि पढेँ नि होइन, लुका 18:8 जब प्रभु आउनुहुन्छ यहाँ तब उहाँले विश्वास खोज्नुहुन्छ। खोज्दाखेरि भेट्टाउनु भयो भने ठिकै छ, भेट्टाउनु भएन भने म त चिन्दैन तिमीलाई, I'm sorry भनिदिनुहोस् उहाँले होइन। त्यसरी म तपाईँलाई बताउन चाहन्छु, हाम्रो विश्वासलाई बढाउनुपर्छ अनि हाम्रो विश्वासलाई चाहिँ जोगाइराख्नुपर्छ। जति विश्वासलाई बढाउन आवश्यक छ, खुवाउन आवश्यक छ, त्यति नै हाम्रो विश्वासलाई जोगाउन पनि आवश्यक छ। त्यो 5 कन्याहरूले चाहिँ तेल जोगाइरहेको थियो कि होइन। अब दुला कति बेला आउने हो हामीलाई थाहा छैन, तर त्यो तेल आफूसँग रहिरहेको थियो, एक्स्ट्रा जोगाइराखेको थियो। अनि उनीहरू सजिलै त्यो दुलालाई भेट्न सक्यो। अनि हामीले पनि हाम्रो विश्वासलाई चाहिँ जोगाइराख्नुपर्छ, विश्वासलाई बढाइराख्नुपर्छ, ताकि दुला आउँदा हामीले पनि तेल हामीमा हालेर होइन दुलालाई भेट्न सकौँ। आमेन। म तपाईँलाई अन्तिमतिर के बताउन चाहन्छु भने, कसरी अब हाम्रो विश्वासलाई बढाउने अथवा कसरी हाम्रो विश्वासलाई खुवाउने त नि भनेर म तपाईँलाई बताउन चाहन्छु। एक नम्बरमा चाहिँ हामीले त्यसको लागि वचन पढ्नुपर्छ। मुख्य हतियार चाहिँ विश्वासको लागि परमेश्वरको वचन नै हो। रोमी 10:17 भन्छ, विश्वास केबाट आउँछ? सुनाइबाट, सुनाइ परमेश्वरको वचनबाट। अनि परमेश्वरको वचन जब हामीले पढ्छौँ, विश्वास हामीमा आफै आउँदछ। त्यसरी हामीले पढ्नुपर्छ यो हरेक दिन, अथवा हामीले जति बेला भ्याउँछ, हामीले जब वचन पढ्दछौँ तब हाम्रो जीवनमा पनि विश्वास आउँदछ। अनि विश्वासको तेल हामी थपिरहेको हुन्छौँ, थपिरहेको हुन्छौँ, अनि हामी बल्न सक्छौँ, हामी चम्किन सक्छौँ, ज्योति भएर हिँड्न सक्छौँ। तपाईँ रोगमा हुनुहुन्छ भने तपाईँले विश्वासको तेल थप्नुहोस् ताकि त्यो रोग हटोस् होइन। तपाईँ पापमा बढ्दै हुनुहुन्छ भने धार्मिकताको तेल थप्नुहोस् अथवा विश्वासको तेल थप्नुहोस् ताकि तपाईँले पापलाई घृणा गर्न सक्नुभएको होस् होइन। तपाईँको रोगबाट छुटकारा हुन, पापबाट छुटकारा हुन, समस्याबाट छुटकारा हुन, हरेक कुराबाट छुटकारा हुनुको लागि चाहिँ हामीलाई विश्वास चाहिन्छ। परमेश्वरको राज्य चाहिँ यस्तो हो जहाँ चाहिँ विश्वास बिना कहिले काम हुँदैन होइन। आउनुहुन्छ परमेश्वर हेर्नलाई होइन, तपाईँहरूसँग रोग छ ए भनेर प्रार्थना गर्नुभयो भने परमेश्वरले सुन्नुहुन्न। यसो हेर्नु चाहिँ विश्वास छ कि छैन, छ भने चाहिँ निको पार्न सक्नुहुन्छ होइन। विश्वास बिना उहाँले निको पार्न पनि सक्नुहुन्न, आश्चर्यको काम पनि गर्न सक्नुहुन्न। दुष्ट आत्माबाट छुटकारा हुनलाई हामीलाई पनि विश्वास चाहिन्छ। हरेक कुराबाट छुटकारा हुनुको लागि हामीलाई विश्वास चाहिन्छ। त्यसैले हामी विश्वासलाई खुवाइराख्नुपर्छ अनि विश्वासलाई जोगाइराख्नुपर्छ। आमेन। एक नम्बरमा मैले भने परमेश्वरको वचनबाट विश्वास आउँछ भने दुई नम्बरमा चाहिँ सङ्गतिबाट पनि आउँदछ। जब हामी सङ्गति जान्छौँ, हिब्रू 10:25 के भन्छ भने कसै कसैको चाहिँ सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ अनि प्रोत्साहन गर्न, उत्साह दिनलाई नछाडौँ भनेको छ। जब हामी सङ्गतिमा जान्छौँ, जस्तै तपाईँहरू अहिले सङ्गतिमा आउनुभयो होइन, कतिको मनमा क्वेसन थियो होला, प्रश्न थियो होला, कतिको मनमा डर थियो होला, शङ्का थियो होला, कतिको मनमा अब के के थियो होला मनमा, तर जब तपाईँहरू सङ्गतिमा आउनुभयो, परमेश्वरलाई आराधना गर्नुभयो, वचनबाट सुन्नुभयो, तपाईँको शङ्का डर बिस्तारै हराउँदै गयो नि। जब हामी सङ्गतिमा जान्छौँ हामी विश्वासमा बढ्न सक्छौँ, विश्वासलाई जोगाउन सक्छौँ। त्यसैले विश्वासलाई कसरी खुवाउने, एक नम्बरमा परमेश्वरको वचनमा बढेर, दुई नम्बरमा सङ्गति गएर। अब कतिले भन्ला अनलाइनबाट पनि हुन्न, हुन्छ अनलाइनबाट पनि, तर इफेक्टिभ चाहिँ सङ्गति गएर नै हुन्छ। एकसाथ भेला भएर जब हामी बढ्छौँ हामी विश्वासमा बढ्न सक्छौँ। अनि तिन नम्बरमा छ, अनि त्यस्ता व्यक्तिहरूसँग कनेक्ट हुने जो चाहिँ विश्वासमा बढ्दैछ, जसको विश्वास चाहिँ अलिक दरिलो छ, त्यस्ता व्यक्तिहरूसँग कनेक्ट हुनुभयो भने, त्यस्ता व्यक्तिहरूसँग सङ्गत गर्नुभयो भने तपाईँ पनि विश्वासमा बढ्न सक्नुहुन्छ। खराब उसले चाहिँ सङ्गतले चाहिँ राम्रो चरित्रलाई बिगारिदिन्छ भन्छ नि, त्यस्तै असल चरित्रले अथवा असल सङ्गतले हामीमा भएको खराबलाई पनि हटाइदिन सक्ने शक्ति हुन्छ। जब हामी विश्वास भएको व्यक्तिसँग कनेक्ट हुन्छौँ तब हामी पनि विश्वासमा बिस्तारै बढ्न सक्छौँ के। म तपाईँलाई एउटा घटना यहाँ देखाइदिन्छु बाइबलमा, पहिलो सामुएल 10 अध्यायमा, पहिलो सामुएल तपाईँले 10 अध्यायमा हेर्नुभयो भने यहाँ एकजना सावल भन्ने राजा छ, इजरायलको फर्स्ट राजा। सावल राजा चाहिँ अगमबाडी गर्ने मान्छे होइन, ऊ चाहिँ राजा हो, तर अगमबाडी गर्ने वरदान उसमा थिएन। तर यहाँ के भइदिन्छ भने ऊ चाहिँ अगमबाडी गर्ने अगमवक्ताको दलमा छिर्दिन्छ। जब ऊ अगमवक्ताको दलमा छिर्छ त्यसपछि उसले पनि अगमबाडी गर्न सुरु गर्छ के। तपाईँले हेर्नुहोस् है त, पहिलो सामुएल 10:9 र 10 जब बिदा हुन साउल सामुएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो।
त्यही दिन यी सबै चिन्ह पुरा भए। जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाडीमा सरिक भए। साउल राजा अगमबाडी गर्ने मान्छे होइन, तर अगमवक्ताको दलमा छिर्यो अनि उसले पनि अगमबाडी गर्न सुरु गर्यो। जब हामी विश्वासको मान्छेहरूको दलमा छिर्छौँ नि, तब हामीमा पनि विश्वास बढ्न थाल्छ। जब हामी अभिषेक भएको अभिषेक जनहरूको दलमा छिर्छौँ नि, तब हामीमा पनि अभिषेक बढ्न थाल्छ। अब उहाँहरूले त ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन विश्वासको, हामी त सुन्ने हो, सुरु सुरुमा त सुन्ने हो, त्यसपछि उहाँले खतरा खतरा कुरा गरेपछि हामीलाई पनि त विश्वास लाग्छ होइन। अनि हामीलाई पनि त्यो गरम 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 विश्वासमा कदम चालौँ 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 लाग्छ कि। अनि जस्तै कहिलेकाहीँ म पास्टरहरूको होइन दलमा छिरिदिन्छु, कहिलेकाहीँ यसो उहाँहरू भेला भेला कहिलेकाहीँ पास्टरहरूको दलमा छिरिदिनुपर्छ, आफू त कुरा गर्ने होइन, फेरि चुप्प लाएर बस्ने हो। उहाँहरूको विश्वास सुन्दाखेरि, कुरा सुन्दा हामीलाई पनि त्यो विश्वास बढ्न थाल्छ कि। त्यही भएर तपाईँ विश्वासमा बढ्ने हो भने त्यो विश्वासको दलभित्र छिर्नुपर्छ, अनि तपाईँ पनि विश्वासको कदम चाल्न सक्नुहुन्छ। अगमबाडी गर्ने भने अगमवक्ताहरूको दलमा छिर्नुपर्छ, होइन अभिषेकमा बढ्ने भने अभिषेक दलको दलमा छिर्नुपर्छ। तर तपाईँ कुरा काट्नेको दलमा, शङ्काको दलमा होइन, त्यो अब एकदम हुने नहुने मान्छे कुरा गर्नेको दलमा तपाईँ छिर्यो भने तपाईँ पनि एक दिन त्यस्तै कुरा गर्नुहुन्छ। तपाईँ कता छिर्नुहुन्छ, कुन दलमा छिर्नुहुन्छ, त्यो तपाईँको हातमा छ होइन। परमेश्वरले पनि जबरजस्ती गर्नुहुन्न यो कुरामा। तपाईँ आफ्नै आफ्नो डिसिजन हो, म कता छिर्ने त्यो तपाईँको हातमा छ होइन। म त विश्वास गर्ने दलमा छिर्छु, सङ्गति गर्ने दलमा छिर्छु होइन, राम्रो कुराहरू गर्ने, वचनको कुराहरू गर्ने दलमा छिर्छु। तपाईँ जब यो भन्नुहुन्छ तपाईँको विश्वास पनि बढ्न थाल्छ। आमेन। अनि अर्को चाहिँ छ, अनि त्यस्ता वचनहरू सुन्ने जसले तपाईँको विश्वासलाई बढाउँदछ। अनि अर्को पोइन्ट चाहिँ छ, अनि आफैले आफैलाई बोल्ने, आफैले आफैलाई उत्साह दिने। तपाईँले भजन सङ्ग्रहमा प्राय गरेर पाउनुहुन्छ, दाउदले चाहिँ के भन्छ नि, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो अन्तरिस्करण परमेश्वरलाई खोज अथवा परमेश्वरलाई अब उहाँलाई प्रशंसा गर, उहाँको आराधना गर। तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ। भजन सङ्ग्रह पढ्नुभयो भने दाउदले आफैले आफैलाई चाहिँ उत्साह दिएको छ होइन। जब तपाईँले चाहिँ अब तपाईँको आफैलाई परमेश्वरको नजिक लान चाहनुहुन्छ, परमेश्वरमा वृद्धि गराउन चाहनुहुन्छ, विश्वासमा बलिन चाहनुहुन्छ भने आफैले आफैलाई पनि उत्साह दिन पर्ने हुन्छ। म निको भइसकेँ येशूको कोराको चोटले, म क्षमा पाएको छु, मेरो उद्धार भएको छ, म परमेश्वरबाट प्रेम गरेको छु, म आशिषित छु, म परमेश्वरको जन हुँ, मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, म परमेश्वरबाट जन्मिएको हुँ, भयानक र अद्भुत रीतिले म बनिएको छु, म ख्रिस्टमा नयाँ सृष्टि हुँ, म स्वर्गको राज्यको हुँ। जब तपाईँले आफैलाई पनि बोल्नुहुन्छ नि, आफ्नै विश्वास आफैले बढाउन सक्नुहुन्छ। आमेन। त्यसैले जब तपाईँले वचन पढ्नुहुन्छ, सङ्गतिमा जानुहुन्छ, विश्वास मिल्ने व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ, विश्वास बढाउने भिडियोहरू हेर्नुहुन्छ अनि आफैले आफैलाई उत्साह दिनुहुन्छ, तपाईँले आफूलाई आफ्नो विश्वासलाई तपाईँले खुवाउन सक्नुहुन्छ। अनि विश्वास बढेपछि कुनै पनि कुरा असम्भव छैन। मर्कुस 9:23 भन्छ, विश्वास गर्नेको लागि अथवा विश्वासमा कुनै पनि कुरा असम्भव छैन। त्यसैले विश्वासलाई बढाउनुहोस्, विश्वासलाई जोगाउनुहोस्, किनकि विश्वासले मात्र हाम्रो उद्धार हुँदछ। विश्वासले मात्र असम्भव कुराहरूलाई सम्भव बनाउँदछ। विश्वासले मात्र हाम्रो त्यो डाँडाहरूलाई, हाम्रो त्यो पहाडहरूलाई हटाउन सक्दछ। मर्कुस 11:22 र 22देखि 24 के भन्छ नि, जब हामी विश्वासमा बढ्छौँ, जब विश्वास हामीमा हुन्छ, हाम्रो पहाडलाई, हाम्रो समस्यालाई, हरेक समस्यालाई, त्यो समस्या के हो भनेर मलाई थाहा छैन है, तपाईँहरूको समस्या तपाईँलाई थाहा छ, त्यो पहाड तपाईँहरूलाई थाहा छ, मेरो मलाई थाहा छ। मेरो पहाड मैले हटाउने भने पहिला विश्वासमा बढ्न पर्ने हुन्छ, विश्वासलाई खुवाउनु पर्ने हुन्छ, विश्वासलाई खुवाइराख्न पर्ने हुन्छ, अनि विश्वासलाई जोगाउनु पर्छ। अनि त्यसले मात्र हाम्रो समस्यालाई हटाउन सक्दछ। अनि विश्वासको एउटा मुख्य अर्को के फाइदा छ भने, जब हामी विश्वासमा बढ्छौँ, हामी कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो भनेर छुट्याउन सक्छौँ कि। प्रेरित 17:11 भन्छ, अनि त्यहाँ म पढिदिन चाहन्छु, यो अन्तिम पद हो। प्रेरित 17:11 यहाँका यहूदीहरू थेसलोनिकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। जब हामी धर्मशास्त्र छानबिन गर्छौँ, जब हामी वचनबाट पढ्न थाल्छौँ, हाम्रो विश्वास बढ्छ। वचन पढ्दै गर्दा हाम्रो विश्वास त बढ्छ, तर त्यसको साथसाथमा चाहिँ के हुन्छ भने कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो हामीले छुट्याउन सक्दछौँ। त्यसैले वचन पढ्नु, विश्वासमा बढ्नु हामीलाई आवश्यक छ। कसैले आएर अब केही अब अरू कुरा गरिदियो वचन विपरीत भने हामीलाई थाहा हुन्छ, किन भन्दाखेरि हामी वचन पढ्छौँ, त्यो वचनमा छैन, हाम्रो विश्वास छ, त्यो विश्वासले भन्दछ यो रङ हो अथवा यो राइट हो। जब हामी वचन पढ्छौँ, जब हामी विश्वासमा बढ्दै बढ्दै जान्छौँ नि, तब हामी चाहिँ कुन चाहिँ राइट हो, कुन चाहिँ रङ हो, त्यो पनि हामीले छुट्याउन सक्दछौँ। अनि अन्तिममा के छ भने जब हामी विश्वासमा बढ्छौँ, परमेश्वरको हरेक प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुँदछ। विश्वास बिना परमेश्वरलाई खुसी बनाउन असम्भव छ भने विश्वास बिना परमेश्वरको प्रतिज्ञा हासिल गर्न पनि असम्भव छ। त्यसैले विश्वासमा जब हामी बढ्दछौँ, जब विश्वासलाई हामी जोगाइराख्दछौँ, हाम्रो उद्धार हुन्छ, हाम्रो असम्भव कुराहरू सम्भव हुन्छ, हाम्रो पहाडहरू टलेर जाँदछ, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हामी छुट्याउन सक्छौँ। अनि त्यसरी नै परमेश्वरको हरेक प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। त्यसैले म तपाईँलाई आजको वचनबाट यो उत्साह दिन चाहन्छु कि तपाईँहरू हरेक पनि विश्वासमा बढ्नुहोस्। तपाईँहरू सङ्गति आउँदै गर्दाखेरिमा ए आज त खाली भएको आउनु पऱ्यो भनेर होइन, होइन जानु पऱ्यो व्हाइट हाउस पार्टी प्यालेस भनेर घुम्न होइन, होइन यसो घुम्नलाई देख्दा गर्नलाई होइन, म विश्वासमा बढ्नु छ, होइन मेरो विश्वासको तेल मैले थप्नु छ। यहाँ आएर आराधना गर्दै गर्दा, वचन सुन्दै गर्दाखेरि म तेल थप्नु पऱ्यो, म तेल थप्नलाई जाने हो, होइन। तपाईँहरूलाई शङ्का आयो भने झन् परमेश्वरबाट भाग्ने होइन, होइन डर आयो भने झन् परमेश्वरबाट भाग्ने होइन, परमेश्वरतिर गएर तेल थप्नु न, शङ्का आफै हटेर जाँदछ, रोग हटेर जाँदछ, होइन हाम्रो हरेक समस्याले घुँडा टेक्दछ जब हामी परमेश्वरको चरणमा जान्छौँ, होइन परमेश्वरको चरणमा लाने सङ्गतिमा आउनुहोस्, होइन त्यो चारजना, होइन त्यो चारजनाले बोकेर येशू ख्रीष्टको चरणमा लगेर राखिदिए। त्यसरी नै हामी त्यो चारजना, बरु चारजना पाँचजना कति हुन्छ, ती व्यक्तिहरूको वचन सुन्नुपर्छ, सङ्गतिमा जानुपर्छ, जसले हामीलाई येशू ख्रीष्टको चरणमा लैदियोस्, हाम्रो शङ्का हटाइदियोस्, होइन ड्याङ्ग हट्ने होइन, तर परमेश्वरको चरणमा लैजाँदै गर्दा चाहिँ हाम्रो शङ्काहरू, हाम्रो अविश्वासहरू, होइन हामीमा भएको डरहरू, रोगहरू आफै हटेर जाँदछ। त्यसैले म तपाईँलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि तपाईँमा भएको विश्वास, हरेकमा छ विश्वास। जब तपाईँले ग्रहण गर्नुभयो प्रभु येशूलाई, हामी हरेकमा विश्वासको आत्मा छ, तर त्यो विश्वासलाई खुवाइराख्नुहोस्, खुवाइराख्नुहोस्, वचनले खुवाइराख्नुहोस्, असल विश्वासका जनहरूबाट खुवाइराख्नुहोस्, खुवाइराख्नुहोस्। जब तपाईँले खुवाउनु छोड्नुहुन्छ त्यो मर्न पनि सक्छ, होइन। प्रभु येशू आउँदाखेरि त्यो विश्वास नभएको कारणले तपाईँ यहीँ छोडिन पनि सक्नुहुन्छ। त्यसैले प्रभु येशू नआउन्जेलसम्म हामीले हाम्रो विश्वासलाई खुवाइराख्नुपर्छ, हाम्रो विश्वासलाई तेल हालिरहनुपर्छ, विश्वासको तेल थपिरहनुपर्छ। त्यसैले आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आउँदो दिनहरूमा, आजबाट आउँदो दिनहरूमा हरेक दिन तपाईँले विश्वासको तेल थप्नलाई अगाडि बढ्नुहोस्, विश्वासको तेल थपिराख्नुहोस्, ताकि तपाईँ बलेर हिँड्न सक्नुभएको होस्। त्यो बत्ती, त्यो कन्या छ नि, त्यो कन्या बल्दै हिँडेपछि चम्किँदै हिँड्यो, किन? उनीहरूसँग मजाले आफ्नो तेल थियो। त्यसैले तपाईँ पनि चम्किँदै हिँड्न सक्नुभएको संसारमा, होइन ज्योति भएर हिँड्न सक्नुभएको होस्, नुन भएर हिँड्न सक्नुभएको होस्। अनि त्यसको लागि चाहिँ तपाईँले विश्वासको तेल थपिराख्नुहोस्, थपिराख्नुहोस्, अनि थप्ने वचनहरू सुन्नुहोस्, थप्ने विश्वासका जनहरूसँग सङ्गत गर्नुहोस्, अनि थप्ने वचनहरू पढ्नुहोस्, थप्ने भिडियोहरू हेर्नुहोस्, त्यस्ता भिडियो हेर्नुहोस् जसले तपाईँको विश्वासको तेल थपिदिएको होस्। आमेन। म त्यसैले आजको यो वचनबाट तपाईँहरू सबैजनालाई यही नै उत्साह दिन चाहन्छु।